हेलो नमस्ते नमस्कार सम्पूर्ण श्रोतामा धेरै धेरै स्वागत गर्न चाहन्छु। अहिले तपाईँ सुन्दै हुनुहुन्छ आवाज विघ्नहरूको आवाज, परिवर्तनको आवाज। यो हो रेडियो गणतन्त्र एफएम 95.1 मेगाहर्ज। त्यसै गरी रेडियो जनसन्देश 103.6 megahertz, online radio www.ganatantrakkhabar.com.np, हाम्रो पात्रो मोबाइल एप्लिकेसनको माध्यमबाट एकैसाथ सुनिरहनु भएको छ हैन। दुईवटा रेडियोको माध्यमबाट यस कार्यक्रमलाई तपाईँले सुन्न सक्नुहुनेछ है। गणतन्त्र एफएम 95.1 मेगाहर्ज, त्यसै गरी रेडियो जनसन्देश 103.6 megahertz, online radio www.ganatantrakkhabar.com.np, हाम्रो पात्रो मोबाइल एप्लिकेसनको माध्यमबाट यहाँले हामीलाई कार्यक्रमलाई मजाले सुन्न सक्नुहुनेछ। 025 537 231 को लाइन हुँदै तपाईँ कार्यक्रममा सहभागिता जनाउन सक्नुहुनेछ हैन। हामी तपाईँसँग मिठा मिठा कुराकानी गर्छौँ। तपाईँसँग रहेको आवाजमा रहेका प्रतिभाहरू तपाईँले एकदम मजाले आनन्द तरिकाले मजाले सुनाउन सक्नुहुनेछ। कार्यक्रमको साथमा छु आवाजबाट म सञ्जय नेपाल भन्ने साथमा तपाईँ हुनुहुन्छ हैन। प्राविधिकबाट पनि तपाईँलाई मैले नै साथ दिइरहेको छु। ठिक छ, 025 537 231 कार्यक्रममा तपाईँसँग रहेका प्रतिभा हामी सुन्नेछौँ र आफ्ना विशेष साथीलाई तपाईँले छोटो मिठो तरिकाले सम्झन सक्नुहुनेछ। पहिलो सुरुवातमा आउने साथीले गीत रोज्न पाउनुहुनेछ, त्यस पछाडि हामी क्रमशः कुराकानी गर्दै पनि जान्छौँ होइन। ठिक छ, तपाईँ आउनुहोला। कार्यक्रमको सुरुवातमा चाहिँ हाम्रै रोजाइको गीत बज्नेछ भन्दा पनि के ठ्याक्कै एउटा मेसेज गर्नुभएको थियो साथीले, मैले ठ्याक्कै यहाँ रेडी 2 मिनट अगाडि तपाईँले मेसेज गर्नु पर्थ्यो होइन। ठिक छ, एउटा गीत उहाँलाई लास्टै सुन्न मन। हजुर, कार्यक्रमको सुरुवातमा एकदम मजाको गीत बजिसकेको छ। पालो तपाईँको अबको विषयमा हामी तपाईँसँग रमाइलो कुराकानी गर्नेछौँ होइन। आउनुहोला, स्टुडियोको फोन नम्बर खुला भइसकेको छ 025 537 231 को लाइन हुँदै तपाईँहरू कार्यक्रममा सहभागिता जनाउन सक्नुहुनेछ होइन। दुईवटा रेडियोको माध्यमबाट यस कार्यक्रमलाई तपाईँले सुन्न सक्नुहुनेछ, गणतन्त्र एफएम, त्यसै गरी रेडियो जनसन्देश 103.6 megahertz, online radio www.ganatantrakkhabar.com.np, हाम्रो पात्रो मोबाइल एप्लिकेसनको माध्यमबाट र त्यसै गरी विभिन्न नेपाली रेडियो एप्लिकेसनको माध्यमबाट एकैसाथ प्रसारण भइरहेको छ। र फेसबुक लाइभमा पनि हामी जोडिएका छौँ। गणतन्त्र एफएमको अफिसियल फेसबुक पेजमा पनि तपाईँले हामीलाई सुन्दै हुनुहुन्छ। कमेन्ट पनि थुप्रो साथीले गरी पनि रहनु भएको छ, कता कताबाट सुन्दै हुनुहुन्छ होइन। तपाईँले कमेन्ट पोस्ट गर्न सक्नुहुनेछ। कमेन्ट गर्दा छिटो मिठो कमेन्ट गर्नुहोला। कार्यक्रममा फोन गर्न चाहनुहुन्छ, तपाईँको आफ्नै आवाजबाट केही प्रतिभा सुनाउन चाहनुहुन्छ, आफ्नै ट्युनमा कुराकानी गर्छौँ हामी तपाईँसँग होइन। 025 537 231 को लाइन हुँदै तपाईँ कार्यक्रममा सहभागिता जनाउन सक्नुहुनेछ र तपाईँले छिटो मिठो तरिकाले सम्झना सन्देश पनि राख्न सक्नुहुनेछ होइन। विशेष तपाईँले एकदम मजाले हामीलाई रमाइलो कमेडी जे पनि तपाईँले सुनाउन सक्नुहुनेछ होइन। तपाईँसँग जस्तो छ त्यस्तै प्रतिभा तपाईँले कार्यक्रममा सुनाउन सक्नुहुनेछ। यहाँ हामी कुनै होइन, अब हामी यहाँ मात्र तपाईँसँग कुराकानी गर्छौँ। ठिक छ, टेलिफोन लाइनमा साथी जोडिनु भएको छ, को हुनुहुन्छ उहाँसँग कुराकानी गरौँ। ओके हजुर नमस्कार। हेलो नमस्ते हजुर।
नमस्ते नमस्कार।
नमस्ते नमस्कार दर्शन हजुर, स्वागत छ है।
सर एकदमै धन्यवाद छ।
यो आवाज धरानको विष्णु पादुकाबाट पर्यो है।
पक्कै पनि भन्नुपर्छ हौ नि रोशन लालभाइ,
रोशनजी के छ हाल खबर तपाईँको भन्नु पर्यो हजुर?
मेरो खबर एकदमै ठिक छ नि अहिलेको समयमा त
एकदम ठिक छ, राम्रो छ, गजब छ है।
राम्रो छ, गजब छ। घाम मजाले फर्किएर पनि हो बिस्तारै बिस्तारै अब बित्ने क्रममा छ,
बिस्तारै बिस्तारै अस्ताइरहेको छ होइन।
यस्तै रातको अब अवस्था छ होइन।
खाजा खानुभयो हजुर?
यो मैले खाँदै गरेको त्यही बल्ल बल्ल अनि हजुरसँग बोल्नु पऱ्यो भनेर यहाँ निर्णय गरेको।
खाँदै गर्नु भएको।
खाँदा खाँदै हिँडेर फोन गरेको टक्कै लागेको क्या।
ओहो ल हेर्नुहोस्, अड्केला अड्केला, विचार पुर्याएर खानु होला होइन।
होइन, अड्किने काम हुँदैन क्या, म यहाँ चटपटेहरू बनाएर खाने काम गरेँ हो क्या,
ओके, चटपटी बनाउँदै हुनुहुन्छ, आफै बनाउँदै हुनुहुन्छ?
होइन आफै बनाएको
आफै बनाउनु भएको।
अनि बनाएर पनि यहाँ खाने काम गर्दै गरे हो क्या।
ल ल, कतिजना बसेर खाँदै हुनुहुन्छ?
यहाँ हामी को को हो भने 4-5 जना छौँ,
4-5 जना हुनुहुन्छ। तपाईँलाई बाइक अरूलाई चटपटी तपाईँले बनाएको कस्तो लाग्यो, मिठो लाग्यो अरे कि छैन अरे?
नानीहरू दुईटा। होइन आज म बनाएको होइन, अरू बेला पनि बनाउँछु कि आज चाहिँ मेरो परिवारले बनाउनु हो।
ओके ल ठिक छ, ल चटपटी, ल चटपटी खाँदै कार्यक्रममा,
आज चाहिँ म बनाएको दुईजना नानीहरू हुनुहुन्छ, अनि बुहारी नानी, 5 जना छौँ।
ल ठिक छ, चटपटी खाँदै कार्यक्रममा तपाईँले फोन गर्नुभएको छ। चटपटी टाइपको गीत रोज्नुहोस् हजुर, अनि त्यस्तै खाले तपाईँले गाउनु पनि पर्छ। कुन गीत रोज्नुहुन्छ पहिला भन्नुहोस्?
हजुर
चटपटी टाइपको गीत रोज्नु पर्यो होइन,
अब चटपटी खालको गीत रोज्दाखेरि जस्तो छटपटिन्छ कि म।
छटपटी दिन हेर्नुहोस् है। ल कुन गीत रोज्नुहुन्छ ल बज्नुहोस् त हजुर।
अब त्यस्तो खालको गीतहरू त अब धेरै नै छ कि, अब कुन गीत रोजिन्छ आज अलिकति पप सङ जस्तो मलाई लागिरहेछ, पप सङ रोज्नु पर्ने छ अब त्यो त।
ल रोज्नुहोस्।
तर अलिकति मैले रोज्दाखेरि मलाई अलिक सेन्टिमिटर खालकै गीतहरू रोजेको।
ओके, सेन्टी खालको।
यो क्रान्ति आलेको आवाजमा रहेको गीत
ओके क्रान्ति आलीको आवाजमा रहेको छोरी माग्न जाँदा हो कि क्या हो?
छोरी माग्न जाँदा भन्ने
ओके, यो पनि मजाको गीत छ है।
मजाकै छ कि, तर पनि अलिक यो पनि अलिक सेन्टिमेन्टलकै खालको छ क्या गीत। तर पनि म त्यो गीतहरू अलिक त्यस्तो त्यस्तै खालको अब पप सङहरू अलिकति अरू अरू अलिक खालका पनि हुन्छ क्या, सबै गीतहरू राम्रै हुन्छ, तर पनि मैले चाहिँ रोज्दाखेरि अलिकति अलिक आफैले अलिक रोजेको गीतहरू चाहिँ सुन्दाखेरि चाहिँ आफै मिजाज लाग्ने खालको लाग्छ क्या।
ल ठिक छ, ल ठिक छ। यो गीत हामी एकैछिनमा सुन्नेछौँ। ल र तपाईँको ए गीत तपाईँले रोज्नु, ओके, गाउनु पर्दाखेरि गाउनुहुन्छ?
छोटो पक्कै पनि गाउने काम चाहिँ गर्नुपर्ने आज किनकि आज एकदमै म यता घरतिरै अहिले भर्खरै भर्खरै म पनि घर आइपुगेँ हो धरानदेखि, अनि त्यही भएर पनि एउटा छोटो गीत चाहिँ पक्कै पनि सुनाउनै पर्ला जस्तो लाग्यो मलाई होइन।
ल हजुर, ल ल ल सुनौँ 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 हजुर, ल सुनौँ सुनौँ। ल नसुनाएको धेरै भयो, ल मजाले जोस जाँगर सहित तपाईँले गाउनु पर्यो, सुरु गर्नुहोस् है त।
त्यो त पक्कै पनि अब नगाउने कुरा त पक्कै पनि छैन, म गाएरै छोड्छु नि, किन नगाउने र।
ल ओके, ल ओके, ल सुरु गरौँ न हजुर। ल हामी सुन्न हतार भइसक्यो है,
हतार भइसक्यो।
भइसक्यो, ल सुरु गर्नुहोस्।
ल एकछिन अब यसो एकछिन पर्खिँदाखेरि त यसो हुन्छ कि
पर्खिनु पर्ने
नपर्खिने, किनकि अब धेरै साथीहरू आउँदैछन्, त्यही भएर पनि नपर्खिने।
त्यही त। ल हुन्छ, ल सुनौँ न त,
मैले अब सुरुमा आएँ होइन, सुरुमा आएर पनि मैले आज अलिकति लामो गीत गाउन मन लागिरहेछ होइन।
ल ल सुनौँ सुनौँ सुनौँ, एकदम सुन्छौँ हामी।
ल सुरु गरेँ।
सुरु गरौँ हजुर।
आजै र राति के देखे सपना, मै मरी गएको, मै मरी गएको। आजै र राति के देखे सपना, मै मरी गएको, मै मरी गएको। मरिसँगी नदी नरमाइलो रहेको, मरिसँगी नदी नरमाइलो रहेको। कहाँ हो कहाँ बादलभित्र म रोइरहेको, म रोइरहेको। वरी र पारी घाम र छाया माझैमा पियर, वरी र पारी घाम र छाया माझैमा पियर। संसारमा जन्म लिएर वैसमा नमर, वैसमा नमर। आजै र राति के देखे सपना, मै मरी गएको, मै मरी गएको। Thank you Sanjay sir.
हस्, धेरै धन्यवाद छ, एकदम मजाले गीत सुनाउनु भयो है।
हजुर हजुर।
ल ठिक छ, म चाहिँ अर्को गीत गाउनुहुन्छ होला भनिरहेको थिएँ, तर यो गाउनु हो। ठिक छ, धेरै धन्यवाद छ तपाईँलाई है त।
ल एकदमै धन्यवाद छ। अब कहिलेकाहीँ अब सेन्टिमेन्टलका गीतहरू पनि गाउन एकदमै अब किनकि हुन त गीतहरू गाउन निकै गाह्रो हुन्छ।
आहा,
अब यो स्वर सम्राट नारायण गोपालको आवाजमा रहेको गीत अब गाउन त निकै गाह्रो हुन्छ, तर पनि यसो प्र्याक्टिस गरेर गाउँदाखेरि चाहिँ अलिअलि अब भाका ल्याउन सकिन्छ कि मात्रै हो भन्न, नभए त निकै गाह्रो।
ल ठिक छ, धेरै धन्यवाद छ, आउँदै गर्नु होला। यस्तै मिठा मिठा गीत सङ्गीत हामीलाई भोलिका दिनमा पनि सुनाउनु होला। पढ्ने गीत मार्फत कसलाई सम्झिनुहुन्छ, छुट्टो मिठो तरिकाले सम्झिनु होला। अनि हामी बाई बाई भन्छौँ है त।
ल हुन्छ, विशेष अब पक्कै पनि हजुर लगायत रेडियो गणतन्त्र होली युनिट परिवार सबैको लागि पनि अब म गरेको गीत सुनाउन चाहन्छु।
हस्, धन्यवाद हजुर।
हजुर एकदमै मोस्ट welcome. अनि साथमा हुनुहुन्छ हाम्रो क्षमा धरान निवासी सन्ध्या राई अनि भाइ शेखर प्रसाद श्रेष्ठ परमाले पालुवा हुनुहुन्छ, अनि यरस पोखरेल दाई हुनुहुन्छ, इतराम चौधरी, भगवान दास स्वामी, रामनारायण स्वामी, दिल बहादुर राई हुनुहुन्छ। अनि साथमा अब धेरैभन्दा धेरै साथीहरू हुनुहुन्छ, हाम्रो दिवस हुनुहुन्छ, सबै सबैको लागि भन्दै छुट्टिन्छु। नमस्ते।
हस्, धेरै धन्यवाद छ। हामीलाई धरानबाट फोन गर्नुभएको थियो, धरानको विष्णु पाटिकाबाट हुनुहुन्थ्यो रोशनजी। धेरै धन्यवाद छ, कार्यक्रममा फोन गरिरहनुहुन्छ होइन, हामीलाई सम्झिनुहुन्छ, तपाईँलाई धेरै धन्यवाद छ है। ठिक छ, आउँदै गर्नुहोला, सधैँभरि हामीलाई माया गर्नुहुन्छ, विशेष धन्यवाद छ, गरिरहनु होला। अर्कोजना साथी हुनुहुन्छ लाइनमा, हजुर नमस्कार।
हेलो नमस्ते।
नमस्ते, नमस्कार हजुर,
नमस्ते, म इलामबाट दिलसा बोल्दैछु।
इलामबाट दिलसा बोल्नु भएको। के छ हजुर हालखबर तपाईँको,
हजुर। ठिकै छ।
के गर्दै हुनुहुन्छ?
अहिले यत्तिकै बसिरहेको।
यत्तिकै बसिरहनु भएको छ। खाजा खानुभयो?
खाइसकेको।
खाइसक्नुभयो। ल ठिक छ, के खानुभयो आज भनिदिनुहोस्।
मैले चटपटे।
चटपटे खानुभयो।
हजुर।
ल ठिक छ, ल चटपटे खाएर आउनु भएको रहेछ मजाले होइन। पिरो थियो कि थिएन चटपटेमा?
अनि चटपटेमा त अनि अमिलो पिरो त हुनु पर्यो नि।
होइन, कसैलाई पिरो मन पर्दैन, कसैलाई अमिलो हालेको अलिक त्यस्तो धेरै मन पर्दैन। तपाईँलाई चाहिँ कस्तो खालको मनपर्छ?
मलाई त मनपर्छ अमिलो पिरो हालेको। पिरो अब चटपटे भनेपछि एकदमै धेरै पिरो नै मिठो हुन्छ नि त, त्यही पनि अहिले चिसो मौसममा।
ओके, आहा, चिसो मौसममा। ल ठिक छ, कार्यक्रममा जोडिनु भएको छ। ल केही सुनौँ भन्ने गीत।
बस्ने गीत सुनाउनु पर्दा सर्वप्रथम हजुरको लागि मिठो सम्झना।
हस्, धन्यवाद हजुर।
हुन्छ, यहाँलाई स्वागतम। अनि मलेसियातिर प्यारो साथी मित्र आलेलाई विशेष मिठो माया सम्झना। अनि प्यारी मुटु प्रिया राई, मगर्नी पबी, अनि एकदमै मेरो प्यारी साथी फुलमाया राई, अनु राई, अनुष्का माङपाङ, सन्जु शेर्पा, अनि दिलदुखी रिया, सरस्वता पोखरेल, अनि दादा आशिष नारायण बस्नेत, अनि हुनुहुन्छ दिदी रचना चौहान, दिदी प्रज्ञा गुरुङ, दिदी कमला कार्की, नाना कल्पना राई लगायत थुप्रै साथी हुनुहुन्छ, जमुना कार्की अनि नाना कल्पना साङपाङ, सबै साथीहरूलाई मिठो सम्झना भन्दैछु। नमस्ते, बाई।
हस्, धेरै धन्यवाद छ। इलामबाट हुनुहुन्थ्यो होइन, कार्यक्रममा सहायताका लागि दिल साजीलाई धेरै धन्यवाद छ। तपाईँ पनि आउनु होला, कुराकानी हुन्छ तपाईँसँग, मजाको कुराकानी गरौँ होला, के छ र होइन। 025 537 231। अर्कोजना साथी सम्पर्क लाइनमा को हुनुहुन्छ? हजुर नमस्कार।
हजुर नमस्ते, गुड आफ्टरनुन।
नमस्ते, नमस्कार, को बोल्नुभयो हजुर, कताबाट?
म मनिषा।
धरानबाट।
हजुर,
के छ हालखबर मनिष साजीको?
ठिकै छ। अब चिसो मौसम कस्तो छ अहिले, घाम निस्केको छ यता त है।
चिसो मौसम छ है,
हजुर, सन्चो हुनुहुन्छ होला तपाईँ त?
अनि एकदम ठिक छ, मलाई त राम्रो छ, गजबको छ होइन।
हजुर,
तपाईँलाई कस्तो छ?
म पनि सन्चै छु अहिले।
ठिक छ, सधैँभरि सन्चै नै रहनु होला है।
हजुर, हुन्छ, thank you.
ल ठिक छ, कार्यक्रममा आउनु भएको छ, केही छ तपाईँको आवाजबाट प्रतिभा भने सुनौँ है।
प्रतिभा भोलि पर्सि सुनाउँदा हुन्छ।
भोलि अनि पर्सि सुनाउनुहुन्छ, पर्सि त शनिबार होला, नसुनाउनुहोस् होइन।
हजुर हुन्छ।
ल ठिक छ, भन्ने गीतको कसको लागि सुनाउनुहुन्छ, छोटो मिठो तरिकाले सम्झिनुहोस् है त।
हजुर अवश्य सुनाउनु एउटा मात्रै सबैको लागि।
हस्, धन्यवाद हजुर।
हजुर हुन्छ, welcome. अनि अन्य साथीहरू हुन्छ एउटा साथी सुस्मिता थारू लिम्बू, लिम्बू, मनिषा भुजेल, खबरयात्री, ज्योति बान्दा, वर्षा बान्दा, मिसिङ रेवा, प्रेम भण्डारी, आशिष नारायण, अनि हरपल रोशनी, कल्पना सापाङ सपना, मामा अमृत बान्दवा, अनि प्रीति बान्दवा लगायत सबै साथीलाई अवश्य सुनाउँदै छुट्टिन्छु। नमस्ते।
हस्, धेरै धन्यवाद छ, हामीलाई फोन गर्नुभएको थियो धरानबाट, धेरै धन्यवाद छ मनिषाजीलाई। तपाईँ पनि आउनु होला, कुराकानी हुन्छ तपाईँसँग, गजबको कुराकानी गरौँ होला, के भएछ र होइन। ठिक छ, अर्कोजना साथी हुनुहुन्छ लाइनमा, को हुनुहुन्छ? हजुर नमस्कार।
हेलो दाइ नमस्कार,
नमस्कार, को बोल्नुभयो?
म गरिमा काभ्रेबाट।
गरिमा बोल्नुभयो काभ्रेबाट।
हजुर।
गरिमाजी धेरै पछिको कुराकानी हो,
हजुर,
कता हराउनु भएको थियो हजुर?
म पढाइतिरै बिजी छु है।
पढाइतिरै बिजी हुनुहुन्छ?
हजुर
ओहो ल, मजाले पढ्नु होला, पढाइमा पनि ध्यान दिनै पर्यो होइन।
हजुर।
अनि के छ नयाँ नौलो खबर? धेरै पछि आउनु भएको छ, सुनाउनुहोस् त।
ए नयाँ नौलो खबर त त्यस्तै हो दाइ, पुरानै हो।
पुरानै छ सबै।
हजुर।
काभ्रेतिरको मौसम कस्तो छ? चिसो तातो कस्तो छ?
ए तातो त छैन दाइ, चिसो छ।
तातो छैन, चिसो छ होइन? ल ठिक छ, फोन गर्नु भएको छ।
हजुर।
गरिमाजीले आज के सुनाउनुहुन्छ?
म सायरी भन्छु ल।
सायरी भन्नुहुन्छ? हस् ल सुनाउन न त है।
हजुर। ए हस्। मेरो जस्तो हाल बनाई जिउनु पर्ला नि, कसै कसैले दिलमा सजाई जिउनु पर्ला नि, बिन्ती मलाई जस्तो धोका तिमीलाई कसैले नदियोस्, नत्र मैले जस्तो आँसु बगाई जिउनु पर्ला नि। धेरै नजिक भए ठोकिने रहेछ, धेरै माया गरे पोखिने रहेछ, आफूलाई भन्दा बढी केयर गरे टाढा बन्दो रहेछ, अन्तिममा आएर सम्बन्ध यही रोक्दो रहेछ। यति नै।
आहा, सम्बन्ध यहीँ रोकिँदो रहेछ।
हजुर।
सम्बन्ध रोकिएको त छैन नि तपाईँको?
ए त्यो त सायरी मात्र हुँदैछ अहिले।
सायरी मात्र हो, अहिलेसम्म त्यस्तो भएको छैन। ल ठिक छ, त्यस्तो नहोस् पनि है।
नै छैन। हजुर।
ल ठिक छ, हस् धेरै धन्यवाद छ। कार्यक्रममा आउनुहुन्छ, सायरीहरू सुनाइरहनुहुन्छ, यहाँलाई धेरै धन्यवाद छ है त।
हस् हुन्छ।
हुन्छ ल, अब भने गीत कसको लागि सुनाउनुहुन्छ?
फर्स्ट तपाईँको लागि अनि प्राविधिक मित्रको लागि आज दिउँसो गीतको स्याउको प्रोग्राम आउँदैछ भनेर जानकारी दिनुहुने प्यारी साथी आरुणिका दाईको लागि मिस एन्ड लभ you माया लु भन्छ। अनि साथी बेसी रोजिना थापा प्रमिसा अधिकारीको लागि मिस एन्ड लभ you कान्छी माया लु भन्दै छुट्टिन्छु ल।
ओके, आहा, कान्छी मायालु भन्दै छुटिनु भएको छ उहाँ होइन। काभ्रेबाट हामीलाई फोन गर्नुभएको हो, धेरै धन्यवाद छ। फोन गरिरहनुहुन्छ, बेला मौकामा आइरहनुहुन्छ होइन, सायरी सुनाउनुहुन्छ, धेरै धन्यवाद छ। आइरहनु होला यस्तै मिठा मिठा सायरी भोलिको दिनमा पनि सुन्न पाइयोस्। अर्कोजना साथी हुनुहुन्छ लाइनमा। हजुर नमस्कार।
नमस्ते।
नमस्ते, को बोल्नुभयो?
हजुर,
को बोल्नुभयो?
धरानबाट सन्ध्या राई हो।
के छ सन्ध्याजीको हाल खबर हजुर?
एकदम ठिक छ भाइ।
के गर्दै हुनुहुन्छ अहिलेको समयमा?
अहिलेको समयमा धरानै घरदेखि सोह्रतिर जाँदैछु।
11बाट सोह्रतिर जाँदै हुनुहुन्छ है।
हजुर हजुर।
खाजा खानुभयो?
आज अब भरे एकैचोटि।
ओके, गीतले भनेको जस्तो। ओके, एकैछिनमा खानुहुन्छ।
हजुर हजुर।
ल ठिक छ। अनि हामीलाई सुन्ने अवसर कतिको पाइरहनु भएको छ?
अबै तपाईँलाई नसुन्नु त सक्दै सक्दिनँ यार भाइ।
अह, सकिँदैन होइन। ल ठिक छ, कार्यक्रममा जोडिनु भएको छ, केही छ प्रतिभा भने सुनौँ न त है।
हजुर, आज त नसुनाउँ ल।
नसुनाउने?
हजुर नसुनाउनु।
ल, बन्ने गीत कसको लागि सुनाउनुहुन्छ?
अहिले फर्स्ट कलरमा फोन गर्दै हुनुहुन्थ्यो रोशन फ्लाङ राईलाई, उहाँले गीत रोज्नुभयो होला, उहाँकै गीतमा अब चित्त बुझाउनु पऱ्यो होइन। अनि दोस्रो नम्बरमा अब चन्द्र बस्नेत, राजेश कुमार माझी, कला लिम्बू, अनि हुनुहुन्छ साथीहरू बगनतिर सुने, अनि हुनुहुन्छ शेखर प्रसाद श्रेष्ठ, अनि मनको साथी जीवन कार्की, अनि हुनुहुन्छ आँपको कुरा साथी हुनुहुन्छ, अब लक्ष्मी राईलाई, अनि उता सुनिल चौधरीलाई पनि सुनाउँदै बिदा हुन चाहन्छु हजुरको तर्फबाट। नमस्ते, बाई बाई।
हस्, धेरै धन्यवाद छ, हामीलाई फोन गर्नुभएको थियो, धरानबाट हुनुहुन्थ्यो सन्ध्याजीलाई धेरै धन्यवाद छ कार्यक्रममा सहभागिताका लागि। ठिक छ, तपाईँ पनि आउनुहोला, कुराकानी हुन्छ तपाईँसँग पनि मेरो होइन। 025 537 231। अर्कोजना साथी हुनुहुन्छ लाइनमा। हजुर नमस्कार।
नमस्ते, गुड आफ्टरनुन।
नमस्ते, नमस्कार, धेरै पछिको आवाज हो यो है।
हजुर हजुर।
अर्को रोशनी बोल्नुभयो धनकुटाबाट।
हजुर, के छ खबर?
ठिक छ, तपाईँलाई कस्तो छ?
मलाई ठिकै छ अहिले, रुगामर्कीले अस्ति चाहिँ अलिक ग्रसित बनाएर थियो, अहिले चाहिँ ठिक ठिकै छ।
अहिले चाहिँ पुरै ठिक हुनुभएछ होइन? अनि धेरै
ठिक ठिकै भनौँ, चिसो त्यस्तै हो, सिजन त्यस्तै भइरहेको छ।
पछि आउनुभयो, के छ तपाईँलाई, कस्तो छ, सन्चै हुनुहुन्छ?
म एकदम ठिक छु, अलिअलि चाहिँ बाँकी छ होइन, रुगामर्कीले चाहिँ भएन, अरू सबै ठिकै छ।
ल त्यो अलिअलि पनि अब एकैछिनमा एउटा मिठो गीत सुनाउनुहोस्, चटक्कै निको हुनुहुन्छ।
एकदम मजाले।
ल ठिक छ। अनि खाजा खानुभयो?
खाजा भइसक्यो तपाईँको?
भइसक्यो, मेरो पनि एकदम मजाले भइसक्यो हो है। ल ठिक छ, कार्यक्रममा जोडिनु भएको छ।
हजुर,
तपाईँको आवाजबाट आज प्रतिभा सुन्नै पर्छ, सुन्नै पर्छ,
आज म राख्दिनँ ल, कुनै टाइममा प्रतिभा राख्छु ल।
राख्नै हुन्न? ल ठिक छ, हुन्छ, केही छैन। ल कार्यक्रममा जोडिनु भएको छ, बन्ने गीत कसको लागि सुनाउनुहुन्छ?
विशेष त एकदम स्वर एकदम मिठो भोइसको धनी हाम्रो आरजे, विशेष तपाईँलाई अनि हाम्रो एफएम इन्टायर टिमलाई अब बस्ने गीत सुनेर एकदम इन्जोय गर्नु होला भन्न चाहन्छु।
हस् धन्यवाद।
अनि welcome. अनि आज स्पेसल बर्थडे छ विष्णु पादुकातिर प्यारी बहिनी हाम्रो बसन्त दादा र भाउजू सङ्गीता, प्यारी छोरी हाम्रो सायाबुङ साहेबलाई एकदम जन्मदिनको धेरै शुभकामना, ह्याप्पी बर्थडे, लङ लाइफको कामना र मसँग बर्थडे सेलिब्रेट गरेर साहेबुङ एकदम धेरै सम्झिरहेको छु ल भन्न चाहन्छु। अनि दाइ रोशन ठुलाहाङ, हाम्रो दिलसा राई, दिप्मा राई, गीता राई, अनि मनिषा बान्तवा, गगनतिर तिमी कान्छ, अलका बान्तवा, काली कमला भने मिस्टर निर्मला पनि धेरै सम्झना, सलिना गुरुङ, निर्मला गुरुङलाई पनि धेरै सम्झिरहेको छु। धेरै साथी हुनुहुन्छ, जति साथीहरूलाई सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ, फेसबुककै माध्यमबाट सबै साथीहरूलाई धेरै सम्झना। Bye bye.
हस्, धेरै धन्यवाद छ हामीलाई फोन गर्नुभएको थियो धनकुटाबाट रोशमीजी हुनुहुन्थ्यो। कार्यक्रममा सहभागिताको लागि तपाईँलाई धेरै धन्यवाद छ होइन। तपाईँ पनि आउन सक्नुहुनेछ, एकदम मजाले तपाईँसँग हामी कुराकानी गर्छौँ। तपाईँको आवाजबाट प्रतिभा एकदम मजाले तपाईँले सुनाउन सक्नुहुनेछ। 025 537 231 हाम्रो स्टुडियोको फोन नम्बर हो। यति बेला हामी गीत सुन्नु 0.1 मेगाहर्जको तरङ्ग मार्फत, त्यसै गरी रेडियो जनसन्देश 103.6 मेगाहर्ज, अनलाइन भिडियो www.ganatantraKhabar.com.np हाम्रो पात्रो मोबाइल एप्लिकेसनको माध्यमबाट साथ सुनिरहनु भएको छ होइन। र यता सामाजिक सञ्जाल फेसबुक लाइभबाट गणतन्त्र एफएमको अफिसियल फेसबुक पेजबाट यहाँले लाइभबाट पनि हामीलाई मजाले सुन्दै हुनुहुन्छ, कता कताबाट सुन्दै हुनुहुन्छ। कमेन्ट गर्नुहोला, तपाईँको कमेन्टलाई म एकैछिनमा लिनेछु। ठिक छ, टेलिफोन लाइनतिर जाउँ, कोही साथी हुनुहुन्छ सम्पर्क लाइनमा। हजुर नमस्कार।
नमस्ते, नमस्कार सञ्जय सर।
नमस्ते, नमस्कार हजुर, स्वागत छ।
हजुरलाई thank you so much.
को बोल्नुभयो भनेर म भन्न चाहिनँ, धरानबाट बोल्नुभयो किताब सिंहजी, के छ हाल खबर?
यो एकदम
मैले सुरुमै सोध्न चाहेँ।
पक्कै पनि हजुरको आवाजले एकदम मेरो मस्तिष्क मनलाई एकदम तपाईँले एउटा औषधिको रूपमा बनाइदिनु भएको छ र धरानको मौसम पनि तपाईँहरूले ऊर्जाशील छ र मेरो एकदम धरानको वरिपरि साग भङ्गेरा कराएर देशको आवाज पनि दिइरहेको छ भन्नुपर्छ हजुर।
आहा, पक्कै पनि होइन। अनि खाजा खानुभयो?
भर्खरै तपाईँ milk tea and black tea खाए, खाजा त म यस्तो खान्छु कि तपाईँ चाहिँ अब के खानुहुन्छ? अब
म पनि यस्तो खान्छु हेर्नुहोस्, किताब सिंहजीसँग बसेर होइन खाजा खाने रहर पनि कहिले पुरा भएन, इच्छा पनि कहिले पुरा भएन है।
हजुर हजुर, अब हुनु चाहिँ टाढो र नजिक चाहिँ हामी खासै होइन,
खासै होइन,
घर धुरेनकै भन्नुहुन्थ्यो भोलि
खासै टाढा पनि होइन, तर किताब सिंहजी बजार आएपछि हामीसँग भेट्न नचाहनु भएको मात्र हो होइन।
होइन कि हजुरलाई त्यस्तो जम्क भेटमा ठ्याक्क तपाईँलाई मेरो चाहिँ एकदम जुत्ता जुत्ता चाहिँ ठोकियो भने पनि परस परसमा चाहिँ त्यसमा चाहिँ म चाहिँ पछि चाहिँ पर्दिनँ है। मेरो म्याक्सिमम् मिडियाकर्मी साथीसँग भेटघाट गरेर चियापान नास्ता पानी हामी गरेकै पनि विविध यहाँलाई पनि थाहा छ। तर तपाईँलाई चाहिँ म इनकेस चिनिहाल्छु भनेपछि चाहिँ म तपाईँलाई त्यसरी चाहिँ कसरी ब्याक साइड चाहिँ गर्दिनँ सञ्जय नेपाल सर।
पक्कै पनि। ल ठिक छ, ल एक दिन आउनु होला भनिसक्यो मैले, धेरै एक वर्ष दुई वर्ष भइसक्यो लगभग होइन।
हजुर हजुर, कुनै दिन तपाईँलाई यस मैले गीतहरू सङहरू लिएर आउँछु, त्यस दिन चाहिँ तपाईँ मेरो लाइभ पनि हुन्छ, खाजासाजा पनि हुन्छ कि सर। अब कुनै दिन हजुरको रेडियो स्पेसमा एफएम गणतन्त्रमा तपाईँसँग भलाकुसारी गरेरै प्रत्यक्षदर्शी मित्रहरूलाई पनि उकुस मुकुस भएको होला। कुनै दिन चाहिँ पक्कै पनि यो धरानको साँचो चोकमा तपाईँलाई हाम्रो जम्कै जम्ने छ भन्न चाहन्छु यही रेडियोमा।
पक्कै पनि त्यो दिन मैले पर्खिरहेको छु, तपाईँ चाँडै आउनु पर्यो है त।
हजुर हजुर, पक्कै पनि सञ्जय सर।
ल ठिक छ, कार्यक्रममा जोडिनु भएको छ होइन। तपाईँको आवाजबाट आज हामी के प्रतिभा सुन्नै पर्छ, के सुनौँ भन्नुहोस्।
हजुर जेस म गीत चाहिँ पहिले सेट गर्दैछु सर। यो नेपाल यो वैशालीको पात छ, यो हाम्रो भनौँ न भर्खरै न्यू कलाकार राज राई नारायण राईको यो गीता सेन्चुरीको छ कि वैशालीको।
ओके, ल कुन गीत रोज्नुहुन्छ? ऐसेलुको पात।
हजुर हजुर सर,
ल ठिक छ, हामी एकैछिनमा सुन्नेछौँ यो गीत होइन।
हजुर
अनि एकैछिनमा सुन्नेछौँ। तपाईँले के सुनाउनुहुन्छ आज?
हजुर हजुर, एउटा एक टुक्रा हजुरको लागि प्रोग्रामलाई एउटा भनौँ फर्मेट अनुसार थोरै एक टुक्रा म गीत गाउन चाहन्छु हजुर।
एक टुक्रा मात्र होइन, दुई तिन टुक्रा गाउनु पर्यो है त गाएपछि।
तिमी भने हेर्दा हेर्दै काटेर गयो मैले भने आँसु झरिराखे, आँसु झरिराखे, तिम्रो याद पल पल मलाई आज भोलि सताइरहेको छ, आज भोलि सताइरहेको छ। Thank you हजुर।
आहा, हस्, धेरै धन्यवाद छ। हामी छोटो मिठो तरिकाले गीत सुनाउनु भयो, तपाईँलाई धेरै धन्यवाद छ। आइरहनु होला, यस्तै मिठा मिठा गीत तपाईँले हामीलाई सुनाइरहनु होला है त।
हस् त, ओके।
हुन्छ, अब भन्ने गीत कसको लागि सुनाउनुहुन्छ?
स्पेसली हजुरको आवाजले हरेक दिन हरेक समयमा यसै गणतन्त्र एफएमबाट प्रसारित प्रोग्राम सुनाइराख्नुहुन्छ तपाईँको आवाजदेखि हजुरलाई र सम्पूर्ण प्रत्यक्ष अप्रत्यक्ष रेडियो सुन्ने सम्पूर्ण महानुभावहरू, मिडिया प्रेमी, तपाईँहरू अनलाइनदेखि अथवा त्यसो जुनैसुकै जहाँसुकै भूभागदेखि हेरिराख्नु भएको छ, सुन्नुभएको छ र कल पनि डायल गर्नुभएको छ, तपाईँलाई सम्झना माया भन्दै तपाईँको यस सन्ध्याकालीन सेवाबाट म फेरि पनि यसरी नै भलाकुसारी गर्छु भन्दै हस्त बिदा भएँ। Okay, bye bye, next time.
हस्, धेरै धन्यवाद छ। धरानबाट किताब सिंहजी जोडिनु भएको थियो, उहाँलाई धेरै धन्यवाद छ। जब मैले पहिलोचोटि रेडियोमा कार्यक्रम चलाएँ होइन, जब मैले रेडियोमा पहिलोचोटि बोल्न थालेँ, कार्यक्रम चलाएको दिनको पहिलोचोटि मैले चलाएको पहिलो कलर पनि उहाँ हुनुहुन्थ्यो होइन। एकदम धेरै धन्यवाद छ। उहिलेदेखि अहिलेसम्म माया गरिरहनु भएको छ र भोलिका दिनमा पनि माया गर्दै गर्नुहोला, यो अपेक्षा हामीले किताब सिंहजीबाट लियौँ होइन, लिइरहनेछौँ है। धेरै धन्यवाद छ। ठिक छ, अर्कोजना साथी सम्पर्क लाइनमा जोडिनु भएको छ, को हुनुहुन्छ हजुर? नमस्कार।
नमस्कार भाइ,
नमस्कार हजुर, स्वागत छ हजुर।
धन्यवाद। म धरानबाट
यो शेखर श्रेष्ठ धरानबाट है।
मान्छे। हजुर
अनि ज्यानलाई कस्तो छ?
ठिकै छ। म अघिदेखि नै म त बिर्सेछु कल गर्नलाई। अनि एकजना गरिमा बहिनीले दाइ आएको छ कि छैन गणतन्त्र एफएम भनेर भन्यो। अनि मैले त अर्कोबाट सुन्न खोजेको त भर्खर अर्कै हार्ड एफएमबाट ट्युनिङ गरेको थिएँ मैले त। अनि त्यहाँ गीत बजिरहेको छ, ल गीत बजिरहेको छ भने। अनि पछि फेरि झट्ट सम्झेर उसलाई गरेँ, मेरो त फोन लागिसक्यो दाइ भनेर भन्यो। ल धन्यवाद भने। उसले मेरो नाम सम्झे भन्दै थिएँ। अनि अर्को एउटा बहिनीसँग कुरा गर्दै थिएँ। अनि पछि सम्झना आएर अहिले ट्राई गर्दै गर्दै थिएँ, 5-10 मिनट भयो होला। अहिले लाग्यो, जे होस् लाग्यो, खुसी लागेको छ। हजुर
ठिक छ, तपाईँसँग बोल्न पाउँदा हामीलाई पनि एकदम खुसी लाग्छ। हामी अन्तिम अन्तिममा छौँ होइन, केही छ तपाईँको आवाजबाट सुन्नुपर्ने कुराहरू भने यहाँको आवाजबाट हामी सुन्नेछौँ है।
म एउटा गीत गाइदिउँ हजुर, पुरानो, यो सन् 1961 को हो।
हुन्छ ल, सुनौँ न त।
अमर उहाँ रचनाकार चाहिँ अगमसिंह गिरी र गायक चाहिँ अम्बर गुरुङ। पछि राजा महेन्द्रले उहाँलाई बोलाएर चाहिँ उहाँलाई स्थापित गर्नुभयो नेपालमा। उहाँको स्वरको गीत चाहिँ एउटा म अलिकति गुनगुनाउन चाहन्छु। ओ 9 लाख तारा उदायो, धरतीको आकाश हाँसेछ, सरद लाग्यो मनैमा, फुलले प्रीति गाँसेछ। ओ 9 लाख तारा उदाए, धरतीको आकाश हाँसेछ, सरद लाग्यो डाँडामा, फुलले प्रीति गाँसेछ। नजल यहाँ झिलिली, मनको तारा निभेछ, गुराँस फुल्यो पहाडमा, मनको फुल झरेछ। यति मात्रै गाउँछु।
हस्, धेरै धन्यवाद छ।
त्यो त प्रवास नेपाली, दार्जिलिङ प्रवासमा बस्दा नेपालीको पीडा के हो भनेर थियो।
यहाँ
त्यति बेला इन्डिया सरकारले त्यो गीत ब्यान गरिदिएको थियो।
हस् हस्, धेरै धन्यवाद छ। बेला मौकामा तपाईँको आवाजबाट गीत सङ्गीत सुन्ने अवसर पाउँछौँ होइन, एकदम खुसी लाग्छ। यहाँलाई धेरै धन्यवाद छ। अब भन्ने गीत कसको लागि सुनाउनुहुन्छ?
अघि मैले भनिहालेँ, त्यो जो पनि सिन्धुलीको हुन्छ, त्यो सङ्गीता बलको निकै बेरसम्म कुरा गरेँ, तिन पाटन उहाँलाई सम्झिन चाहन्छु। यता होममित्र भाइ को जन्मदिन परेको छ, राधा घलेको, टिका सुनुवार, गणेश श्रेष्ठ भाइको पनि भोलि जन्मदिन परेको, रवि श्रेष्ठ, हिमा सुब्बा, ऋतु सुब्बाको भाउजू यता भेडेटारको जन्मदिन परेको छ, निशा दुलाल, प्रतिभा महता र बहिनी हुनुहुन्छ जाजरकोटको, यता सङ्गीता कार्की बस्ने हुनुहुन्छ, हराइराख्नु भएको छ। उहाँ चाहिँ खास घर चाहिँ सिन्धुलीको हो। यता राजमाता हिमाली श्रेष्ठ हुनुहुन्छ, यतातिर चन्द्र बसन्त भाइ, रत्नबहादुर थापा। मलाई चिन्ने नचिन्ने फोन लगाउने खास गरिकन चाहिँ कल गर्दा चाहिँ मोस्ट क्राइम हुरुक्क हुने सबैलाई भनेर बुझाउन चाहन्छु। हजुर।
हस्, धेरै धन्यवाद छ। धरानबाटको आवाज थियो, शेखरजी जोडिनु भएको थियो, उहाँलाई धेरै धन्यवाद छ कार्यक्रममा सहभागिताको लागि। ठिक छ, टेलिफोन लाइनतिर सायद हामी अन्तिम अन्तिममा पनि आइसकेका छौँ होइन, नलिम पनि जस्तो लागिरहेको छ। ठिक छ, हामी कमेन्टलाई लिन्छौँ। थुप्रो साथीले हामीलाई फेसबुकमा कमेन्ट पठाइरहनु भएको छ। ठिक छ, कमेन्ट गर्ने पहिले साथी अस्मि सोताङजीले मिस you all भन्नुभएको छ। सरिता माङपाङ राईले पनि सुन्दै गरेको जानकारी गराउनु भएको छ।
र दिवेन किशोर अन्जानजीले हामीलाई भावना पठाउनु भएको छ, एकदम मिठो भावना पठाइरहनुहुन्छ होइन। ठिक छ, दिमाग तेज बनाउन भन्दै मारी खुर्सानी खाइयो, तर अहिले हर्षको विरामले पाइल्सले मर्नु न बाँच्नु भएको छ भन्नुभएको छ। यहाँलाई धेरै धन्यवाद छ। जनहितमा जारी सन्देश अरे इटहरी हाल दोहा कतारबाट हामीलाई सम्झिनु भएको हो। अर्चनाजीले सम्झिनु भएको छ। Upcoming song all my friends it's me लेख्नु भएको छ अर्चना अनमोल इलाम राइट now बराहिनबाट बबाई भन्नुभएको छ। भगवान राजधामी नमस्कार भाइ, साथीहरू सम्झिनु पर्दा रोशन फलाङ भाइ, रामनारायण राजधामी, प्रतीक्षा भाइ, मनिषा बान्तवा अनि गगन तेह्रथुमे लगायत सबैको लागि भन्नुभएको छ। अर्कोजना साथी रामलाल सुमनजी हुनुहुन्छ, नमस्ते नमस्कार हजुर, मलेसियाको पेनाङबाट भन्नुभएको छ। रामलाल सुमन यस प्रोग्राम मार्फत सम्झिनु पर्दा सबैको लागि भन्दै बिदा हुनुभएको छ। ओके, सुस्मिता राईले मिसु अल भन्नुभएको छ। त्यसै गरी हामीलाई लेख्नु भएको छ मिडिया प्रेमी मनोज सुन्दासले पनि सुन्दै गरेको जानकारी गराउनु भएको छ। निशा टोकारजीले पनि हेलो नमस्ते दादा भन्नुभएको छ, नमस्कार यहाँलाई पनि। लजालु कृष्ण मुस्कान आचार्यजी हुनुहुन्छ, हेलो हजुर म पाँचथरबाट भन्नुभएको छ। लजालु कृष्ण मुस्कान आचार्य अहिले चाहिँ इलाम माङ्सेबुङबाट बन्ने गीत सम्पूर्ण साथीहरूको लागि सुनाउन चाहन्छु भन्दै मिसु बबाई भन्नुभएको छ। अर्कोजना साथी हुनुहुन्छ, लेख्नु भएको छ हामीलाई मनको साथी जीवन कार्कीजी हुनुहुन्छ। हजुर पोखरेली नमस्कार, सन्चै हुनुहुन्छ हजुर, सुनिरहेको छु कार्यक्रम पोखराबाट मनको साथी, कार्यक्रम राम्रो लाग्छ हजुर, रेडियो परिवारलाई आजको दिन शुभ रहोस्, सम्पूर्ण साथीलाई सम्झेको छु, चिसो निकै बढेको छ, स्वास्थ्यको ख्याल गर्नुहोला, नेपाली गीत सङ्गीतको जय होस् भन्नुभएको छ, धेरै धन्यवाद छ। अनि आरती मगरजी हुनुहुन्छ, miss all it's me Aarti Magar from Khotang भन्नुभएको छ, धेरै धन्यवाद छ। इतराम चौधरी हुनुहुन्छ, नमस्ते हजुर, म पनि आएँ इटहरी 10बाट, ह्याप्पी बर्थडे टु you. Sunita चौधरीलाई जन्मदिनको धेरै शुभकामना, बन्दगी सबैको लागि सुनाउँदै बिदा हुन्छु भन्नुभएको छ। हर्पर रोशमीजी हुनुहुन्छ, हेलो कार्यक्रम प्रस्तुता शिवा, म हर्पर रोशमी धनकुटाबाट, के छ तपाईँको खबर, सबै साथीहरूमा मिठो सम्झना बबाई भन्नुभएको छ। निलेश विष्टजी हुनुहुन्छ, दर्शन कार्यक्रम हेरेर निजको रमाइलो गर्दैछु भन्नुभएको छ। निलेश धेरै धन्यवाद छ, मेरो आदरणीय दाई पनि हुनुहुन्छ होइन। समीक्षा जोशीजी हुनुहुन्छ, नमस्ते सर, पाँचथर मौवाबाट भन्नुभएको छ, तिनजुरे मिडिया ग्रुपको member Samiksha Joshi upcoming song dedicate to all फ्रेन्ड्सको लागि सुनाउँदै बिदा हुनुभएको छ। आरजे लेखक बान्तवाजीले लेख्नु भएको छ, शिवा नमस्कार, एसएन सञ्जय नेपाल सर भन्नुभएको छ। It's me okay लेखक बान्तवा भाइ फ्रम चोटनीगढी 1 उदयपुरबाट भन्नुभएको छ। नमस्कार दर्शन छ हाम्रो आरजे लेखकजी, के छ हालखबर तपाईँको होइन? कार्यक्रममा सहभागिता जनाउनु पऱ्यो है, तपाईँसँग कुराकानी नभएको धेरै भइसकेको छ होइन। आउनु होला बेला मौकामा चौका मिलाएर आउनु होला है। अर्कोजना साथी लमी के शेर्पा लमीजी हुनुहुन्छ, नमस्ते दाइ, म लमी शेर्पा खोटाङ हाल काठमाडौँबाट सुन्दैछु बन्दी भएका सबैको लागि भन्नुभएको छ। देवेन किशोर अन्जानजीले हामीलाई मिठो भावना पठाउनु भएको छ, उहाँको भावनालाई म एकचोटि वाचन गर्ने प्रयास गर्छु। आँखा जुथ्यो तिमीसँग खै किन हो किन, माया बस्न हो कि अँगालोमा कस्न खै किन हो किन, आँखा जुथ्यो तिमीसँग खै किन हो किन, माया बस्न हो कि अँगालोमा कस्न खै किन हो किन, मुटुमा राखौँ कि जस्तो भो खै किन हो किन, मुटुमा राखौँ कि जस्तो भो खै किन हो किन, छुटेर जाने मन त लाग्दैन खै किन हो किन, एकछिन नदेख्दा मुटु दुख्छ खै किन हो किन, नाता जोड्न हो कि टुट्न खै किन हो किन, मङ्सिर लागेर पो हो कि, मङ्सिर लागेर पो हो कि खुल्दुली भो खै किन हो किन, अरूले पो उछिन्ने हो कि मनमा पिर भो खै किन किन भन्नुभएको छ। धेरै धन्यवाद छ, एकदम मजाको भावनाको लागि तपाईँलाई है। ओके ठिक छ, अर्कोजना साथी हुनुहुन्छ मन अरुण चामिङजी हुनुहुन्छ, नमस्कार हजुर शिवा, के छ खबर? मेरो सबै ठिक छ हजुर, म उही हो नि हजुरहरूलाई सम्झिरहने, माया गर्ने रहने, सधैँ आइरहने मान्छे भन्नुभएको छ। यस कार्यक्रम बिल्कुलै नियमित श्रोता साथी अमान अरुण चामिङ इटहरी हाल प्रवास कुवेतबाट सबैलाई सम्झना भन्दै बिदा हुनुभएको छ। कविता भट्टराई हुनुहुन्छ, वाह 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 भन्नुभएको छ, धेरै धन्यवाद छ। उहाँ चाहिँ मेरो भाउजू पनि हुनुहुन्छ होइन, एकदम यहाँलाई धेरै स्वागत पनि गर्न चाहन्छु कार्यक्रममा तपाईँलाई है। अर्कोजना साथी Ramnarayan Raj Dhami, hello good afternoon, नमस्ते भाइ, सञ्जय बराज क्षेत्र 3 हर्दियाबाट भन्नुभएको छ। म रामनारायण राज धामी बन्दै गीत साथीहरू सम्झिनु पर्दा दादा भगवान राज तामी, रोशन फुलाङ राई अनि गगनतिर थुमे शेखर श्रेष्ठ, बहिनी मनिषा बान्तुवा अनि सबैको लागि भन्नुभएको छ। धेरै धन्यवाद छ कमेन्टको लागि। अर्कोजना साथी कमला वानेमजीले लेख्नु भएको छ, हेलो नमस्ते सिओआरओ, म काली कमला वानेम लिम्बू ताप्लेजुङ गर्भी हाल बिरानो देशको बेतबाट भन्ने गीत लगायत रेडियो परिवारलाई साथीहरू सम्झिनु पर्दा सन्देश गुरुङ, मिडिया प्रेमी निर्मला वानेम, श्रीमती लिम्बू, रमेश साम्पाङ, खुसी यमुना विष्ट, तिलक साम्पाङ लगायत सबैको लागि भन्नुभएको छ। छेत्री कल्पजी हुनुहुन्छ, नमस्ते नमस्कार सर, सन्चै हुनुहुन्छ, खाजा खानु भयो त दादा? सुन्दैछु दोलखाबाट, मिसो अल भन्नुभएको छ। मेरो खाजा भइसक्यो, तपाईँको भयो या छैन जानकारी गराउनु होला। रमिला राईले लेख्नु भएको छ, हेलो दाई दर्शन नमस्ते दादा, it's me Ramila Rai from मोरङबाट, coming song dedicate to all my फ्रेन्ड्सको लागि भन्दै बिदा हुनुभएको छ। देवन किशोर अन्जानजीले भावना पठाउनु भएको छ, चिसोको मौसममा तिमीलाई अँगालोमा बेरेरै जस्तो लाग्छ। उहाँको पढिसकेँ मैले है। त्यसै गरी हामीलाई अर्कोजना साथी नमस्ते म मनिषा धरानबाट भन्ने गीत सबैको लागि भन्नुभएको छ। लिम्बुनी साई साझाजीले पनि हामीलाई सुन्दै गरेको जानकारी गराउनु भएको छ। गीता लिम्बू हुनुहुन्छ, म okay Misu Chandra Limbu, it's me Pyakuli Gita from Ilam भन्नुभएको छ। अर्कोजना साथी सुनिता योहुङ ओके योङी कुलुङजी हुनुहुन्छ, Misu dear Roman Mukang Tamang and all my friends सुन्दैछु झापादेखि भन्नुभएको छ। धेरै धन्यवाद छ। हाई दाइ मिसु अल भन्नुभएको छ स्वर्णिम राईजीले, धेरै धन्यवाद छ। साजन श्रेष्ठले पनि हामीलाई सुन्दै गरेको जानकारी गराउनु भएको छ, यहाँलाई धेरै धन्यवाद छ। कृष्ण विश्वकर्माजीले पनि सुन्दै गरेको जानकारी गराउनु भएको छ, धेरै धन्यवाद छ। दिवेन किशोर अन्जानजीले पनि सम्झना दुरुस्तै मुटु फुट्ने गरी भन्नुभएको छ, हस् यहाँलाई पनि धेरै धन्यवाद छ। होइन, हामीलाई फोन गरेर साथ नदिए पनि कमेन्ट गरेर एकदमै रेगुलर रूपमा हामीलाई कमेन्ट गरेर साथ दिने एकजना यस्तो व्यक्ति हुनुहुन्छ देवेन किशोर अन्जानजी, तपाईँलाई धेरै धन्यवाद छ। होइन, हामीलाई कमेन्ट गरिरहनुहुन्छ, माया गर्नुहुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ है। ठिक छ, कार्यक्रमको लगभग म पनि अन्तिमतिर पनि आइसकेको छु होइन। कार्यक्रमबाट tata bye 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 भनेर जाने बेला पनि भइसकेको छ। ठिक छ, यतिन्जेलसम्म हामीलाई सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्ण श्रोतामा धेरै धन्यवाद छ। हामीलाई फोन गरेर साथ दिनुभयो होइन, कल गर्नुभयो, फोन ट्राई गर्नुभयो, लागेन, चिन्ता नगर्नु होला, भोलिको दिनमा तपाईँको कल अवश्य पनि लाग्नेछ। जुन जुन माध्यमबाट हामीलाई सुनेर साथ दिनुभयो, गणतन्त्र एफएमको अफिसियल फेसबुक पेज, त्यसै गरी हामीलाई भिडियो जनसन्देश 103.6 मेगा हर्जको तरङ्गबाट प्रत्यक्ष प्रसारण रेडियो जनसन्देशको माध्यमबाट पनि सुनेर साथ दिनुभयो, यहाँहरू सम्पूर्ण श्रोतामा धेरै धन्यवाद छ। फ्रिक्वेन्सीको माध्यमबाट दुईवटा रेडियो गणतन्त्र एफएम, रेडियो जनसन्देश 103.6 मेगा हर्ज, यहाँहरू सम्पूर्ण श्रोतामा धेरै धन्यवाद छ। ठिक छ, जाँदा जाँदै एकदम मिठो गीत तपाईँ समक्ष छोड्दै आजको बसाइबाट म कार्यक्रम प्रस्तुत।